सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर अहिले उहाँ छोरा खोज्न ईश्वरपुर नगरपालिका वडा नम्बर 6 सर्लाहीदेखि आउनु भएको छ। छोरा हराएको आज यतिका समय भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो। 2079 सालको 3 महिना 30 गतेदेखि सम्पर्कविहीन उहाँ चाहिँ गृह जिल्ला काठमाडौँबाट आफ्नो गृह जिल्ला आउने क्रममा रोसी गाउँपालिका स्थित रहेको झोलुङ्गे पुल नजिक आफ्नो मोटरसाइकल बिपी राजमार्गमा राखी बेपत्ता भए। हालसम्म पनि घर नफर्किएकोले भनेर खोजीका लागि उहाँहरूले प्रयत्न गर्न अहिले अनुरोध गर्न आउनु भएको छ। निर्लभ सिलवाल सम्पर्कविहीन हुनुभएको छ। नमस्कार, हजुरको शुभ नाम?
नवीन कुमार सिलवाल।
निर्लभ कसरी सम्पर्कविहीन हुनुभयो, केही थाहा छ?
काठमाडौँ बैलवासबाट काठमाडौँ गएको साथीहरूसँग भेट गर्न, साथीहरू कोठामा बसेको। त्यसपछि मोटरसाइकल आउने क्रममा नेपाल थोकबाट 9 किलोमिटर अगाडि आएपछि सबै सामान बाटोमा छ, मान्छे छैन।
केही अत्तोपत्तो छैन। त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो त केही होइन। पहिला पनि त्यस्तो कतै हिँड्ने? केही भन्न चाहनुहुन्छ छोरालाई कहीँ भएको भए अथवा कसैलाई केही थाहा भयो?
घरबाट दुबई जान्छु भनेर गएको। सामान काठमाडौँमा अलिअलि सामान छ, बाइक छ, त्यो ल्याएर घरमा राख्छु अनि म दुबई जान्छु भनेको मान्छे बाटोबाट आउँदा बाटोबाट गएको छ। कहाँ कहाँ देखाउँ, कहाँ कहाँ देखाउँ,
खोज्न हिँड्नुभयो कहीँ केही?
धेरै ठाउँमा हेरेँ, जहाँ जहाँ मान्छेले भनेको धामी यतो उसो सबै गरेँ।
जे गर्नुपर्ने सबै गर्नुभयो।
अनि लास्टमा हजुरको एउटा त्यो केटीलाई खोज्नु भएको थियो नि, त्यो बच्चा कलेज पढ्ने केटी सानोमा बाटोमा छोडेको, त्योहरू हेरेपछि अनि एकपल्ट जाउँ भनेर।
हो हो हो, ओहो, त्यो त हामीले प्रयास गरेका छौँ, धेरैको खोजी प्रयास सफल पनि भएको छ।
हो,
निर्लभ कसरी हराउनु हो त्यो त हामी थप बुझौँला।
हजुर,
निर्लभ त्यस्तो स्वभावले कस्तो मान्छे?
धेरै राम्रो, धेरै राम्रो मान्छे। घरमा हजुरको आमा घरमा काठमाडौँ ब्याचलर क्लियर गरेको, अमेरिका जान्छु भनेको थियो। अमेरिका जाँदाखेरि पहिलोपल्ट ट्राई फेल भयो। फेल भएपछि दोस्रोपल्ट चाहिँ म अब विदेश जान्न। उसको साथीहरूले के भन्यो भने दुबईबाट हिँड, दुबईबाट उतातिरबाट ट्राई गर्नु, त पढाएको छस्, राम्रो छ, आइटीमा ब्याचलर गरेको।
ए, उहाँको आमाको नाम?
अर्कै मुनादेवी सिलवाल।
दाजुभाइ नाम
दाजु छ अस्ट्रेलियामा छ, निवेश सिलवाल।
के भन्न चाहन्छन् निर्लभलाई कहीँ भएको छ, कतै छन् भने?
छ भने घर आऊ, अरू के भन्ने मैले।
निर्लभ, तपाईँ आज परिवारको आशा भरोसा, एउटा बुवाको भविष्य, आज बा आँखाभरि आँसु बोकेर सन्तान खोज्ने यतिका समयदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ। 4 वर्ष पुग्न थाल्यो, कहाँ हो, के हो, कसो हो, केही हत्तोपत्तो छैन। न परिवारले लास पायो न सास पायो। म निर्लभ, तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ र निर्लभको घटनाका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिनु होला। कसैले केही घटना घटाएर केही गरिदियो कि केही भयो कि भन्ने हिसाबमा परिवार तर्सिएको छ। पक्कै नै कसैलाई थाहा हुनसक्छ, त्यतिखेर त्यस्तो अवस्थामा एउटा मान्छेलाई यस्तो गरेको थियो भन्ने कसैलाई केही थाहा छ भने भनिदिनुहोस्। नेपाल थोकबाट सम्पर्कविहीन निर्लभका बारेमा परिवारले खोज्न के गरेन, बुवा कहाँ पुग्नु भएन, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि उहाँले भन्दै हुनुहुन्छ कि लास भयो नि त पाउनु पर्यो, कि सास पाउनु पर्यो, एकचोटि त पाउनु पर्यो भन्ने हिसाबको बाको एउटा मनभित्रको पीडा छ। म बुझ्न सक्छु। अहिले प्रयास गर्नु भएको छ। म बिन्ती गर्छु, दिल्ली बहादुर सिलवालको नाति नवीन कुमार सिलवालको छोरा 28को निर्लभ सिलवालका बारेमा जानकारी राख्ने देख्ने कोही कहीँ हुनुहुन्छ भने प्लिज नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।